बालेनले केही काम गरेको छैन काठमाडौँमा?
मैले त देखाएको छैन।
केही छैन।
उही यो हाई हाई त यो प्रायोजित मिडिया भने त मैले
यो हाई हाई के हो त? भनेपछि बालेनले केही काम गरेको होइन, हाई हाई मात्रै गराएको हो।
जान्दै काम गर्दा जान्नु पर्यो नि त भने कि प्रहरीको त परेजास देखिहाल्यौँ हामीले चाहिँ 24 गते के के भयो हालत होइन, मनोबल गिराउने काम भयो नि त प्रहरीको होइन।
काम गर्नै जान्दैनन् बालेनले। हो।
हुनेवालाहरू सांसदहरू पनि नेता कार्यकर्ताहरूको चाहिँ नि राजसभा प्रवेशको लर्को चलेको छ भन्ने जुन एउटा चाहिँ आइरहेको छ नि समाचार।
कुलमान घिसिङले पनि अस्ति भर्खरै मात्रै रासोपासँग सम्झौता गरेर एकता गरेका थिए। अब फेरि छुट्टिने कुरो आइसक्यो। अब निर्वाचन आयोगमा छुट्टै समानुपातिकको लिस्ट बोकेर कुलमान घिसिङ गए रे भन्नाले अब रासोपा पनि फेरि फुट्दैछन् भन्ने कुरा आछ। सँगसँगै अरू पार्टीहरूमा पनि यस्तै छ। कसरी हेर्नुहोस् तपाईँले यो अहिलेको उथलपुथललाई फेरि?
अहिले विशेष गरी के छ भन्दाखेरि राजसभाको भन्दा पनि त्यो रविको क्रेज एक किसिमको चाहिँ नि थियो, तर त्यो आम जनताले नबुझेको अवस्था थियो। किन भन्दाखेरि जस्तो मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले बदर गरिदियो हो नि, यो होइन है भनेर।
हो।
अनि नेपालको निकायहरू कति पङ्गु भएका रहेछन् हेर्नुहोस् है। त्यही चाहिँ नि रद्द गरिएको नागरिकताबाट निजले चाहिँ नि त्यो जुन मतदाता परिचय पत्र बनाएको थियो नि त, फेरि उपनिर्वाचन भयो चितवनमा। त्यही चाहिँ नि तपाईँको नागरिकता रद्द भएकोले बनाएको चाहिँ नि त्यो मतदाता नागरिकता चाहिँ नि अवैधानिक हुन्छ भने त्यो मतदाता परिचय पत्रले वैधानिकता कसरी प्राप्त गर्यो? फेरि चाहिँ ढाँटेर आएछन्। अनि नेपालमा त कस्तो भयो भन्दाखेरि जसले चाहिँ नि बढी चाहिँ नि स्टन देखाउँछ, जसले चाहिँ बढी ढाँट्न जान्दछ होइन, जसले चाहिँ नि एकदम लफडा गर्न जान्दछ, नयाँ नयाँ चाहिँ नि तपाईँको चाहिँ नि फन्डाहरू निकाल्छ नि, हो त्यस्तोको पक्षमा चाहिँ जनमत सिर्जना हुने अवस्था देखियो कि।
हो। हो।
र यो किसिमको गतिविधि चाहिँ राष्ट्रका लागि घातक हुन्छ। र अब जहाँसम्म कुलमानको कुरो आयो, कुलमानको पनि कस्तो देखियो भन्दाखेरि त्यो व्यापक सामाजिक सञ्जालमा चाहिँ नि होइन उनलाई पनि उनको पनि विषयमा प्रश्न त उठ्यो नि त।
हो।
उठिसके पछाडि अब क्या हो साँच्चै यो रवि क्या हो, बालेन क्या हो भन्ने उनलाई पनि त्यो लाग्यो होला, महसुस भयो होला। र उनको त उज्यालो पार्टी भन्ने जुन छ नि त्यसको लागि चाहिँ नि उनी त्यहाँ निर्वाचन आयोगमा चाहिँ पक्कै गए नै।
हो।
तर उही हगिसक्यो दैलो देख्यो भने जस्तो कि समयमा चाहिँ नगर्ने, उही तातै खाउँ जली मरौँ, त्यो भएपछि उही हतारमा चाहिँ निर्णय गर्ने, फुर्सदमा पछुताउनेदेखि बाहेक नेपालको राजनीतिमा खास मैले केही देखिनँ।
भनेको कुलमान पनि अब निस्किन्छन् राजसभाबाट।
होइन उनी त अब त्यहाँ निस्किने भन्दा पनि त्यहाँ त त्यो सुलेसन लगाएर टाँसेर चाहिँ नि होइन राखे जस्तै गरेर बस्नु पऱ्यो नि,
के नौटङ्की हो क्या, के चटक भएको छ क्या यो नेपाली राजनीतिलाई खेलाउन सम्झ्या हो कि के हो?
खेलाउन नै सम्झाउने उनीहरूले। यो तपाईँलाई म भनिदिन्छु, हामी केटाकेटी हुँदाखेरि कुनै कुनै विषय चाहिँ नि अलिकति अप्ठ्यारो हुन्छ नि त, अनि शिक्षकहरूले होइन होइन यस्तो पाराले तिमीहरूले के गरेर खान्छौ हो केटाकेटी हो, त्यो त आफ्नो विद्यार्थीहरूलाई त भन्ने त उहाँहरूको त नैसर्गिक अधिकार हो।
हो।
अब हामी चाहिँ नि केटाकेटीमा अब त्यो 3-4 कक्षा पढ्ने के बुद्धि हुनु होइन, म त पुलिस बन्ने, म त डक्टर बन्ने, ए डक्टर बन्ने भन्दैन थिएँ, ड्राइभर बन्ने, अनि अलिक ठुलो हुँदै गएपछि कोही इन्जिनियर बन्ने, पाइलट बन्ने, डक्टर बन्ने, त्यो अलिक पछि हुन्थ्यो।
ड्राइभर।
उही केटाकेटी चाहिँ नि हामीले चाहिँ त्यो प्रहरी पुलिस बन्छु होइन, ड्राइभर बन्छु भने जस्तै अब अहिले के बन्छु भन्दाखेरि नेता बन्छु, पार्टी खोल्छु, नेता बन्छु, सांसद हुन्छु, मन्त्री हुन्छु, त्योदेखि बाहेक अरू नयाँ कुरो मैले देखिनँ। त्यो बेलाको चाहिँ प्रहरीको फेरि बेग्लै सान थियो कि तपाईँको चाहिँ नि, तपाईँ झापा जानुभएको छ कि छैन है, झापाको कन्काई नदी नेपालको सबैभन्दा लामो पुल, अब अहिले कर्णाली भनिरहेका छन् होइन, 703 मिटर लामो छ कि त्यो कन्काई नदीमाथि लगाइएको पुल।
ओहो। हो।
त्यो वारिपारि नै विशाल मेला लाग्ने माघे सङ्क्रान्तिमा, त्यो मकर नुहाउन जाने ए मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि यता झापा मात्रै होइन नि त, यता इलाम पाथर ताप्लेजुङबाट, अनि यता चाहिँ नि भारतको चाहिँ तपाईँको चाहिँ नि जति पनि नेपाली भाषीहरू रहेका छन् सिक्किमदेखि आसामदेखि उहाँ धेरै चाहिँ त्यो मेघालय मणिपुर त्यो सेभेन सिस्टर त्यो सबै ठाउँमा नेपाली भाषीहरू छन्, त्यहाँबाट पनि आउने कि त्यति पवित्र स्थान मानिन्छ। अनि यता झापा मोरङ सुनसरी, यता चाहिँ तेह्रथुम भोजपुर शङ्करसभा लगायतका यो सप्तरी सिरा, यता चाहिँ उदयपुर यो ओखलढुङ्गा साराका चाहिँ आउने हुन त अरू अरू पनि नेपालमा धेरै ठाउँ पवित्र तीर्थस्थलहरू छन्।
छन्।
त्यो विशेष चाहिँ त्यो कन्काई नदी माई भनिन्छ होइन, त्यहाँ त्यत्रो चाहिँ व्यापक चाहिँ सहभागिता हुन्थ्यो श्रद्धालुहरूको। प्रहरीको चाहिँ अब सङ्ख्या त्यति बेला अलिक कमै हो, केही पनि गर्नु पर्दैन थियो कि प्रहरीले, मात्रै के हो भने एउटा चाहिँ स्टल राखेको हुन्थ्यो, सीमित प्रहरीहरू हुन्थे।
हो।
त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो मेलामा फेरि अब चाहिँ रमाइलो पनि गर्ने हुन्छन्, झैझगडा हुन्छ नि
हो।
त्यहाँ तपाईँको चाहिँ नि घघराको लौरो हुन्थ्यो कि त्यति बेलाको प्रहरीलाई दिएको लौरोमाथि चाहिँ नि अनि ट्याक्क नेपाल प्रहरीको टोपी ट्याक्क राखेपछि त्यो झगडा गर्दा गर्दैका मान्छेहरू पनि रोकेथे, यहाँ त पुलिस छ।
अँ
त्यति इज्जत थियो, त्यति सम्मान थियो कि पञ्चायतमा प्रहरीको।
अँ
अब अहिले त यहाँ त कस्तो भयो भन्दाखेरि प्रहरीको त परै देखिहाल्यौँ हामीले चाहिँ 24 गते के के भयो हालत होइन, मनोबल गिराउने काम भयो नि त प्रहरीको।
हो
अनि त्यत्रो चाहिँ नि शान थियो प्रहरीको। अब अहिले चाहिँ नि आएर सिँगाने केटाकेटीहरूले चाहिँ नि सैनिक मुख्यालयमा गएर सेनाको चाहिँ नि प्रधान सेनापतिलाई ए तिमीहरूको सेनापति कहाँ छ छिटो बोला भन्छन् सिँगाने केटाकेटीहरूले।
हो।
भनेपछि के भएछ अनुशासन मुलुकको भनेपछि त्यो किसिमको एउटा चाहिँ वातावरण थियो। अब अहिले तपाईँलाई भन्दा अचम्म लाग्ला, पहिले पहिले आर्मीको त अब त्यो छुट्टै शान छँदै थियो होइन, जनताका छोराहरूले पाउने चाहिँ पद भनेको चाहिँ सुबेदारसम्म चाहिँ पाउँथे। र दमकमा तपाईँको चाहिँ नि दमक नगरपालिका त्यहाँ सुबेदार डम्बरबहादुर अधिकारी भन्ने हुनुहुन्थ्यो होइन, असाध्यै समाजसेवी। दमकका लगभग लगभग त्यहाँ स्कुल कलेज है, त्यो चौकी हुन्छ नि, त्यो नगरपालिका आदि इत्यादि सबै उहाँकै चाहिँ योगदान हो कि। त्यति चाहिँ अतुलनीय योगदान गर्ने व्यक्तिलाई पनि पञ्च भनेर चाहिँ अपमानित गर्ने काम पनि गरे भने त्यो अनुशासन चाहिँ 46देखि क्रमशः ह्रास हुँदै गयो मुलुकमा। अनि अब उद्योग धन्दा कल कारखाना केही गरौँ न त भन्ने त्यो सोच हुँदैन। के गर्ने भन्दाखेरि छिट्टो छिट्टो लम्काउँ भन्ने एउटा चाहिँ थियो त्यो बेलाको एउटा के को विज्ञापन थियो, छिट्टो छिट्टो उन्नति प्रगति पैसा कमाउने थलो चाहिँ के भयो भन्दाखेरि राजनीति।
नेतागिरी।
अनि यो यसले निकास दिँदैन मुलुकलाई।
अब डिलराम सर, यतिखेर त फेरि रासोपामा छिर्नेको लर्को वात्तै बढ्या छ, जो पनि रासोपामा छिर्ने कुरो मात्रै गर्छन्। अब त हुँदा हुँदा कङ्ग्रेसको महामन्त्री दुईजना विश्वप्रकाश र गगन पनि अब के अरे रासोपातिर आउँदैछन् रे भन्ने पो हल्ला चल्न थाल्यो त। कङ्ग्रेसलाई छोडेर अब गगनहरू रासोपातिर छिर्ने कुरो आयो, के हो कुरो खासमा वास्तविकता?
होइन, यो यस्तो छ, कङ्ग्रेस यिनीहरूले फुटाउँछन्
गगनहरूले
होइन, त्यो तयारी हुँदैछ। किनभने शेखर कोइरालाले यो हिसाबले म सहभागी हुन्न भनिसकेको अवस्था छ होइन। अर्कोपट्टि यो जस्तो मन्त्री भइसकेकाहरू होइन, हुनेवालाहरू सांसदहरू पनि नेता कार्यकर्ताहरूको चाहिँ नि राजसभा प्रवेशको लर्को चलेको छ भन्ने जुन एउटा चाहिँ आइरहेको छ नि समाचार, यो चाहिँ कस्तो हुन्छ भने टोलीहरूलाई यो जुन सङ्घीयता भनिएको छ नि प्रदेश, यो चाहिँ आफूभन्दा तल्लो चाहिँ नि तहका कार्यकर्ताहरूलाई चाहिँ नि त्यो व्यवस्थापन गर्ने त्यो भर्ती केन्द्र बनाइएको छ।
हो
अब उनीहरूलाई के भने कङ्ग्रेसमै बसिराख्यो भनेदेखि अब यो प्रदेश सभाभन्दा माथि त हामी जान नपाउने भयो, नयाँले पो अवसर देला कि होइन, सङ्घमा आउनु पऱ्यो नि केन्द्रमा, त्यो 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 लक्ष्य छ।
हो हो
तर के पनि हुन्छ भने तपाईँले हेर्दै जानु होला, चुनाव आउन अलिक समय बाँकी नै छ है। यो जब जब चाहिँ तपाईँको चाहिँ चुनावको चाहिँ राब्ता बढ्दै जान्छ नि त्यति बेलासम्ममा त्यो टिकट कसले पाउने कसले नपाउने भन्ने हुन्छ।
हो
यद्यपि अहिले एमालेमा यो रोग लाग्दैन। किन लाग्दैन भन्दाखेरि अधिकांश चाहिँ तपाईँको चाहिँ उम्मेदवार पाउन गाह्रो छ एमालेलाई अहिले, त्यहाँ त्यति रसाकसी नपर्ला, तर अन्य अन्य दलमा पर्छ, स्वयं रासपामा पनि पर्छ।
हो
र यो दल चाहिँ नि तपाईँको फेरबदल गर्ने चाहिँ लहर अलिक समय पछाडिदेखि त्यो एकदम थामिन सक्नुहुन्छ।
व्यापक व्यापक हुन्छ।
त्यो भनाइ नै छ नि त, वल्लो घरको नरे पल्लो घरमा सरे, पल्लो घरको भर्याङबाट गमऱ्याङ मुर्मु लडे, त्यो हुन्छ अवस्था।
गगन थापा रासोपामा प्रवेश गर्ने सम्भावना कतिको छ?
होइन, यिनीहरूलाई त्यता जा भनेर चाहिँ मालिकले अरायो भनेदेखि त गइहाल्छन् नि, जान्छन् नि।
जान्छन् है? यत्रो वर्ष गरेको मेहनत, कङ्ग्रेसमा गरेको मेहनत छोडेर रासोपामा हिँड्छन् होला गगन थापा?
होइन, यिनीहरूको भरै हुँदैन।
किन भर हुँदैन?
अनि नेपालका नेताको जस्तो
विद्यार्थी राजनीतिदेखि 30 वर्ष अगाडिदेखि राजनीति गरेका मान्छेहरूको भर हुँदैन?
होइन, भर त कसको भएर? सबैभन्दा चाहिँ नि पढे लेखेको विद्वान मानिएका चाहिँ डाक्टर बाबुराम भट्टराईको त भर भएन, अब गगनको भर परेर मुलुक चल्छ?
गगनले झन् नीति सिद्धान्तमा हिँड्ने, कङ्ग्रेसलाई नीति सिद्धान्तमा हिँडाउन खोज्ने मान्छे भनेकै एउटा गगन मात्रै हो भनेर यतिखेर झन् पपुलारिटी बढाएको छ गगनको।
होइन होइन, त्यो त बढाइएको हो नि।
कसले?
यो त आम संचार जगतले जो चाहिँ प्रायोजित मिडिया हुन्छन् तिनीहरूले बढाउने हो, सबैलाई आरोप लगाउनु त मिल्दैन नि त मैले।
अह ए अह अह अह
तर कस्तो हुन्छ भन्दाखेरि बालेनलाई पनि हेर्नु न, हाई हाई कहाँबाट चाहिँ आयो यो,
हो
केही थाहा थियो त?
थिएन।
स्वर पटार पारो केटोले। अनि जे जे गर्छु भने सिनको पनि भाँचिया छैन, दुई चार दिन चाहिँ स्टन्ट देखाउनको लागि डाङ्गा डुङ्गा त्यो डोजर बुलडोजर कता कता चलाइदियो,
छैन। बालेनले केही काम गरेको छैन काठमाडौँमा?
मैले त देखाएको छैन।
केही छैन।
उही यो हाई हाई त यो प्रायोजित मिडिया भने त मैले
यो हाई हाई के हो त? भनेपछि बालेनले केही काम गरेको होइन, हाई हाई मात्रै गराएको हो।
जान्दै काम गर्दा जान्नु पऱ्यो नि त भने कि
काम गर्नै जान्दैनन् बालेनले।
एवं मैले अघि नै उदाहरण दिएँ त डाक्टर बाबुराम भट्टराई सर्वकालीन विद्वान ठहरिएका, उनीबाट त केही नहुँदो रहेछ भने है।
अँ। उहुँ। उम्।
अब गगनले बालेनले
भनेपछि यिनीहरू जत्तिकै बेकारमा खाइरह मात्रै हो।
यो त अगाडि जे आयो त्यो कप्पा पार भन्ने जस्तो लामो समयसम्म राजनीति गर्नेहरू जुन हुन्छन् नि, राजनीति मात्रै गरेर जानेका छन् कि त्यो पनि के का लागि गर्दैछौँ नि थाहा छैन।
उम्। काम गर्ने मान्छे चाहिँ को त त्यसो भए?
काम गर्ने त जस्तो म तपाईँलाई भनिदिन्छु एकछिन एकछिन त्यता पनि जाउँला।
हर्क सम्पाङ?
जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिएँ मैले, यो कस्तो हुन्छ भन्दाखेरि जस्तो 2046 सालसम्म आइपुग्दा हामीलाई लगभग लगभग यो कुरो त तपाईँले अहिले भर्खरै होइन मोबाइल बोक्नु भएको छ, त्यो गुगल गरेर हेर्दा हुन्छ।
उम्। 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 अँ।
हामीलाई 125देखि 27 अत्यावश्यक चाहिन्छ नि त वस्तुमध्ये 46 सालसम्म आइपुग्दाखेरि 97वटा त्यो हामी आत्मनिर्भरै थियौँ कि आत्मनिर्भर बनिसकेका थियौँ।
उम्। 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 उम्।
त्यो अन्य क्षेत्रमा पनि आत्मनिर्भर बन्ने चाहिँ नि त्यो सिलसिला जारी थियो।
उम्।
तर तपाईँलाई कतिको थाहा छ अनाहकमा नेपाल चाहिँ नि युद्धमा होमियो कि 45 साल ताका, तपाईँहरूलाई थाहा छ कि छैन यो कुरो?
उम्।
अनि कस्तो हुन्छ भन्दाखेरि सेनाको एउटा भाषा हुन्छ कि फिफ्थ कोलमिस्ट भन्छ नि, जस्तो शत्रु पक्षको सेनालाई चाहिँ नि तपाईँको चाहिँ प्रहार गर्नुपर्ने ठाउँमा अनि यता आफै चाहिँ नि जुन आफ्नो सेना जुन छ नि, जुन देशको चाहिँ नि वर्दी लगाएको छ, जुन देशको सिन्दुर चाहिँ नि उसमा छ, तर अनि आफ्नै चाहिँ सेनाका विरुद्ध चाहिँ प्रयोग हुने त्यो वातावरण चाहिँ सिर्जना गरिदिए कि यहाँ।
अँ, उम्। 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 उम्।
तपाईँले इतिहासमा कहीँ कतै सुन्नुभएको थियो नेपाल र भारतको चाहिँ लडाइँ परेको थियो 46 45 46 ताका भन्ने
उम्।
कतै सुन्नुभएको थियो? थिएन।
उम्।
कुनै पनि भूपरिवेष्टित राष्ट्रलाई त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर जस्तो समुद्रसम्मको चाहिँ त्यो बाटो त ब्लक गरेर मिल्दैन नि त, तर भारतले ठप्प पारिदिएको थियो कि भनेको चाहिँ त्यो नाकाबन्दी गरिदिएको थियो।
उम्। हो। ए। उम्।
नाकाबन्दी भनेको त युद्ध हो कि एक किसिमको, त्यो चाहिँ बम नै पड्काउनुपर्छ, क्षेप्यास्त्रै हान्नुपर्छ भन्ने होइन।
ए। उम्।
त्यो किसिमको लडाइँ चाहिँ चलिरहेको थियो। तर हामीले पनि चाहिँ यहाँ तयारी गरिरहेका थियौँ कि राज्यले गरिरहेको थियो।
उम्। उम्।
तर देशकै दुश्मनहरूले के गरिदियो त भन्दाखेरि राष्ट्रका विरुद्ध चाहिँ यहाँ चाहिँ विदेशीको निर्देशनमा आन्दोलन गरे।
उम्।
46को आन्दोलन त भएको त्यसरी हो नि त। एकातिर विदेशसँग हाम्रो चाहिँ लडाइँ जारी छ, अनि स्वदेशकै चाहिँ तपाईँको चाहिँ हरामीहरू राष्ट्रका विरुद्ध खडा भए।
ए। उम्। उम्। उम्।
अनि यिनीहरूले चाहिँ नि देशका विरुद्ध नै यिनीहरू चाहिँ लागेर चाहिँ भएको परिवर्तनमा अनि देश र जनताले केही नपाउनुको खास कारण त्यो हो कि।
उम्। अब यो चुनाव नजिकै गर्दा उम्मेदवारको कुराले पनि निकै चर्चा पाएको छ अहिले।
र तिनीहरूका चाहिँ नि जुन छन् नि मतियारहरू यत्र तत्र सर्वत्र सल्लाह लगाइरहेको अवस्था छ।
उहुँ। हो हो।
अनि जबकि चाहिँ नि यिनीहरूले आफ्नै राष्ट्रलाई देशद्रोह हो नि त त्यो त।
उहुँ।
अनि देशद्रोहीहरू चाहिँ शासन सत्तामा रहेपछि बिचरा निमुखा तपाईँ हामी जनताले के पाउने, के आश गर्नु
उहुँ। जस्तो बालेन शाहले क्या झापाबाट ओलीसँग चुनावमा टक्कर गर्छु भनेर एकचोटि चर्चा चलेको थियो, अनि बिचमा सबै मान्छेहरूले ए झापा गयो भने त बालेनको त जनमत जफत हुन्छ, ओलीले त काँचै खाइदिन्छ भनेर भनिसकेपछि अहिले फेरि फेरि बालेन शाह काठमाडौँ 2बाट चुनाव लड्ने भन्ने कुरो आयो त यो एकाएक बालेन शाहले उताबाट माइन्ड परिवर्तन गरेर यतैबाट चुनाव लड्ने तयारी गरे, किन यस्तो?
होइन? यस्तो छ, क्षेत्र नम्बर 2 भनेको यो बेल्ट पर्यो होइन, कोटेश्वर यता यो पेप्सीकोला यो गोठाटार हुँदै त्यो बेल्ट पर्छ कि।
अँ। उम्,
त्यहाँनिर चाहिँ कस्तो छ भन्दा अलिकति मलाई आश लागेको कि, मलाई भन्दा पनि बालेनलाई चाहिँ कुन हिसाबले आश लागेको भन्दाखेरि त्यो प्रदेशमा सुनिल केसी भन्ने एकजना माननीय छन् भाइ, उनी चाहिँ कस्तो भन्दाखेरि राप्रपाबाट हो।
उम्, अँ, हो।
यिनी चाहिँ अहोरात्र खट्छन् कि, उनी सांसद नहुँदाखेरि पनि असाध्यै खट्ने होइन, जसलाई जे परे पनि ठाकठुक ठाकठुक आफ्नो उपस्थिति जनाइहाल्ने माननीय नहुँदा पनि।
उहुँ, उम्, उम्, अँ,
तर उनले अब चुनाव जिते, चुनाव जितिसके पछाडि पनि उनी अहोरात्र चाहिँ नि जनतामै समर्पित छन् कि, व्यवसायी हो, सफल व्यवसायी हो, उहाँसँग पनि चाहिँ तपाईँको चाहिँ धेरैलाई रोजगार दिने आदि, मुख्य कुरो त रोजगारी नै सिर्जना गर्नुपर्ने हो नि त, त्यो पनि सम्भावना बोकेको चाहिँ व्यक्ति हुनुहुन्छ उहाँ।
हो। जिते। अँ, उहुँ, हो हो हो। उम्,
र बालेनलाई चाहिँ त्यही सुनिलकै अलिकति आश लागेको हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो है।
अँ,
र सोभिताको पनि लोकप्रियता अब त्यो त्यति बेला त एउटा भुलुक्का आएको थियो नि त, त्यो भाँडामा चाहिँ त्यो कुँडैमा दुध तताउँदाखेरि घर्र आउँछ नि, बाहिर निकालेपछि सर्र जान्छ, अवस्था त्यो छ।
हो। अँ, अँ, अँ,
अनि त्यो मौकामा चौका हान्न बालेन त्यहाँ गए। र अब अर्को कुरो काठमाडौँका चाहिँ 10वटा क्षेत्रमध्येमा किन अब त्यही दुई रोजे, अर्को पनि म कारण भनिदिन्छु।
उहुँ, उहुँ,
जस्तो पहिले पहिले चाहिँ नि त्यो जुन मतगणना सुरु भएको थियो नि, यता पनि बालेन उता पनि बालेन, अनि एमाले र चाहिँ कङ्ग्रेसको त छैन खोज्दाखेरि पाइएन।
हो।
अनि कोर एरिया आउँछ, कोर एरिया आउँछ भने त हिस्सा अर्कै हरिया दाँत भयो नि त। अब यहाँभित्र पनि बालेनले चाहिँ वास्तविक चाहिँ यहाँका थाहै चाहिँ तपाईँको चाहिँ मतदातालाई थाहा छ नि त, बालेनले आखिर के गरौँ के गर्छु भनेको त केही पनि गरेको छैन। अब के गर्ने भन्दाखेरि यो बाउन्ड्रीबाट बाहिर जाउँ त, अनि त्यता त नयाँ होइन नयाँ जोगी हुन्छन् नि, खरानी त धेर दस्नु पऱ्यो।
हो।
अनि त्यो क्षेत्रमा चाहिँ टार्गेट गरेको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ।
बालेनले ओलीसँग झापामा चुनाव लड्ने आँट किन गरेनन्?
होइन त्यहाँ त जस्तो म पनि त्यो क्षेत्रको मतदाता हो नि त, मैले पनि प्रश्न भनिदिएको छु त्यो क्षेत्रमा जस्तो मलाई चाहिँ यो मतदान म त बहिष्कारवादी हुँ, किनभने यी हरामीहरूलाई चाहिँ मतदान गरेर सदनमा पठाएर फेरि चाहिँ एउटा कार्यकालसम्म मेरो देशलाई चाहिँ लुट्ने चाहिँ तपाईँको त्यो लाइसेन्स रिन्यू गर्न चाहिँ म चाहन्न, त्यो त रिन्यू गरिदियो हो नि त हामीले, अनि त्यो चाहिँ म चाहन्न।
हो। हो। हो।
तर साँच्चै नै बालेन आए त्यहाँ र केपी ओली पनि उठे र चाहिँ मैले भोट हाल्नै पर्ने बाध्यात्मक परिस्थिति आयो भनेदेखि त म बालेनलाई होइन नि त, म त ओलीलाई नै हाल्छु नि त भोट त,
ए बालेनलाई छोडेर ओलीलाई भोट हाल्ने तपाईँ?
हो नि। जस्तो केपी शर्मा ओलीलाई मैले चाहिँ प्रश्न भन्दा यिनी जस्ता नालायक त चाहिँ यो पार्टीमा चाहिँ भोलिका दिनमा पनि अध्यक्ष नबनुन्, हिजो पनि कोही थिएनन्, यी महानालायक हुन्।
अनि त्यस्तो नालायकलाई तपाईँ किन भोट हाल्ने?
अनि त्यति हुँदाहुँदै पनि ओलीले सिंहदरबार चाहिँ जलाएको होइन, सर्वोच्च ओलीले जलाएको होइन।
ओलीकै दम्बको कारणले जलेको भन्छन्।
होइन दम्ब त यस्तो छ नि त, दम्ब त उता राजीनामा दिएर हिँडिसकेपछि जलाएको छ कि।
अनि बालेनले त जलायो होइन नि त
सिंहदरबार त तपाईँको त यही लुसिफर चाहिँ त शाहले नै जलाएको हो। यसमा त म 100% चाहिँ विश्वस्तका साथ मैले बोल्नु।
त्यो आगो लाउन बालेन आफै गएको थिएन,
त्यसो भनेदेखि त तपाईँले कस्तो कुरो गर्नु भने, त्यसो भनेदेखि त ओलीले पनि त बन्दुक लिएर त हिँडेको थिएनन् होला नि त।
अनि त्यो कारणले त भयो त त्यो।
हो, जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी भन्ने कुरो चाहिँ नलिसके पछाडि तपाईँको चाहिँ नि यो अनुशासन भन्ने कुरो जुन हुन्छ नि त्यो त पतन हुन्छ।
अब बालेनलाई छोडेर ओलीलाई भोट हाल्ने भनेपछि तपाईँ परिवर्तन नस्वीकार्ने मान्छेमा पर्नुभयो होइन?
परिवर्तन त बाबा, परिवर्तन जति परिवर्तन भनियो नि देशमा त्यति चाहिँ मुलुक चाहिँ रसातलमा डुब्यो नि त। जस्तो 46को परिवर्तन मैले चाहिँ जुन भने तपाईँलाई 125वटा चाहिँ हामीलाई आवश्यकता चाहिँ चाहिन्छ त्यो वस्तुहरू भनेदेखि हामी 97वटामा चाहिँ आत्मनिर्भर भइसकेका थियौँ मैले भने नि त। त्यस पछाडि चाहिँ 46को परिवर्तन पछाडि ती कहाँ पुर्याए ल मलाई भनिदिनु नि त। हामी चाहिँ कागजमा आत्मनिर्भर थियौँ। त्यो भ्रिकुटी कागज कारखाना चाहिँ तपाईँको चाहिँ नि कागजका माफियाको चाहिँ निशानीमा पऱ्यो। अनि नेताहरू चाहिँ नेता पनि नभन्नु, यी देशद्रोही नै हुन्। यी देशद्रोहीहरूको चाहिँ नि तपाईँको को भाजनमा पऱ्यो कि त्यो। त्यहाँ त हेर्नुहोस् किसानहरूको चाहिँ पराल बिकेन भने पनि भ्रिकुटी चाहिँ तपाईँको चाहिँ कागज कारखानामा लगेर चाहिँ जोखेरै बिक्थ्यो। अनि बाबीहरू चाहिँ तपाईँको चाहिँ ए मध्यपश्चिमका चाहिँ जनताहरूले चाहिँ त्यो चाहिँ होइन खेती गर्थे, काटेर ल्याएर चाहिँ ठ्याक ठ्याक नगदे बाली हुन्थ्यो। जनताहरू चाहिँ आत्मनिर्भर हुने क्रम जारी थियो। अब यी देशद्रोहीहरूलाई त्यो चाहिँ जनताको चाहिँ सुख शान्ति समृद्धि चाहिँ चित्त बुझेन।
अब यसपालि त बालेन शाहलाई हराउनको लागि त सारा पार्टीहरू सबै लागि पर्छन् होला यो चुनावमा। हर्क साम्पाङले पनि बालेन शाहलाई हराउनको लागि म उम्मेदवार उठाउँछु, जनमत जफात गराइदिन्छु भने काठमाडौँ क्षेत्र नम्बर 2बाट हर्क साम्पाङले उम्मेदवार उठाउँदाखेरिमा बालेनको जनमत जफत हुन्छ?
यस्तो चाहिँ छ है, के हुन्छ कसो हुन्छ त्यो चाहिँ नि होइन, मैले पनि बुझ्नुपर्छ त्यो क्षेत्र, किनभने म पनि त्यो ठाउँमा जस्तो गोठाटार पनि म बसेकै मान्छे हुँ।
हो।
मेरो पनि चाहिँ त्यो बेलमा अलिकति राम्रै छ, त्यहाँका मतदाताहरूसँग चाहिँ मेरो एक किसिमको चाहिँ नि छ साथीभाइहरू इष्टमित्रहरू होइन धेरै हुनुहुन्छ त्यहाँ। तर कुरो के चाहिँ हो भन्दाखेरि जस्तो हर्कले उम्मेदवार उठाउन पाउँछन् है,
पाउँछ।
तर दुर्भाग्य म तपाईँलाई भनिदिन्छु यदि यो ठगबन्धनका नाममा ठुला तथा पुराना भनिएका देशद्रोहीहरूले है, देशद्रोही मैले किन यो शब्द प्रयोग गरिरहेको छु भने मैले अघि उदाहरण दिएँ नि त, देश युद्धमा गइरहेको बेलामा राष्ट्रकै विरुद्ध चाहिँ तपाईँको चाहिँ नि होइन आन्दोलन गर्नु भनेको त्यो देशद्रोहीहरूको काम हो।
हो।
त्यो हुनाले मैले देशद्रोही भन्ने शब्द प्रयोग गरेँ। अब यी देशद्रोहीहरूमध्ये पनि कङ्ग्रेस, एमाले, माओवादी भनौँ न यो नेपाली कम्युनिस्ट पार्टी भनिएको छ प्रचण्डको, अनि लगायतका अन्य भुरे टाकुरे जो जो छन् यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्र नम्बर 2 मा यदि चाहिँ माओवादी किताको कोही उम्मेदवारलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ उठाइदिए साझा उम्मेदवार भन्दै फेरि बालेनले चुनाव जित्छन् कि बालेनले कि चाहिँ कुन्ती पोखरेलले जित्ने सम्भावना हुन्छ।
हो। किन? किन?
माओवादीलाई मनै पराउँदैन मान्छेले।
ए
त्यहाँ कसलाई दियो अरे त्यो ओमसारी घर कि कसलाई दिएको थियो नि अघिल्लोपल्ट होइन कङ्ग्रेसबाट चाहिँ नि यो ठगबन्धनमा अनि ए यस्तो माओवादीलाई दिनुभन्दा त भनेर वारवारी गयो कि सोभितालाई चिट्ठा पर्या हो।
हो। सुविधालाई।
यदि चाहिँ त्यहाँ नेपाली कङ्ग्रेसकै चाहिँ मान्छेलाई कसैलाई चाहिँ दिया भए शानदार चुनाव जित्थे।
त्यसो भए अबको चुनावपछि अबको प्रधानमन्त्री बालेन शाह हो कि हर्क साम्पाङ हो?
यी दुइटै हुँदैनन्।
दुइटै हुँदैनन्।
हैट, यिनीहरूले यति हाँसी मजाक गराइरहेका छन्, यी दुइटै हुँदैनन् होइन।
अब बालेन शाह भन्छन् म प्रधानमन्त्री बन्छु, हर्क साम्पाङ त म नै प्रधान, अरू को छ भन्छन्।
ए पाइन्छ नि त हौ, बोलेको
अरू कोही छैन यहाँ प्रधानमन्त्री बन्ने उम्मेदवार नेपालमा।
होइन नि, देख्यौँ नि त हामीले पनि को को भए प्रधानमन्त्री, कस्ता कस्ता भए प्रधानमन्त्री।
काङ्ग्रेस एमाले त कहाँ गयो कहाँ गयो, हर्क र बालेनको मात्रै पो टक्कर देख्यो त रौडा मैदानमा अहिले त फेरि।
अब यहाँ सुन्नु न, यहाँ होइन तपाईँलाई मैले प्रश्न भनिदिन्छु, धरानमा होइन, धरान त थाहा छ नि त मलाई पनि होइन, हाम्रो चाहिँ धेरै टाढा पनि होइन।
हो।
धरानमा हर्क साम्पाङलाई नै चुनाव जित्न दौदौ छ।
किन
यो कथा चाहिँ अब यो प्रसङ्ग निकाल
श्रम पितालाई तपाईँ चुनाव जित्न गाह्रो छ भन्नुहुन्छ, धरानबाट उदाएको व्यक्तिलाई?
होइन नि, सुन्नुहोस्। अब मुख्य चाहिँ नि उनको जनमतको स्रोत भनेको चाहिँ नि त्यहाँको चाहिँ नि 63वटा चर्च हो।
ए चर्च पो?
सुन्नुहोस्, अब त्यहाँको चाहिँ नि अब नाम त उल्लेख नगरौँ यहाँ होइन, त्यो चर्चहरूको पनि जस्तो फादर भन्छन् नि, पास्टरहरूमध्येको पनि मुख्य पास्टर हुन्छन् कि यी हर्काका आफन्त पर्छन्।
पास्टर। ए मुख्य पास्टर चाहिँ।
उनलाई नै चिडियाइसकेका छन्।
ए
र उनी के भन्थे अरे भनेदेखि पख हर्के, चुनाव त फेरि आउँछ नि, त्यो हुन्छ कि।
अँ, जनताले दिने हो भोट, पास्टरले दिएर त हुँदैन।
ए तेरिका त्यो 63वटा चर्चमा कतिजना मेम्बर हुन्छन् थाहा छैन तपाईँलाई?
अनि धरान पुरै के पास्टरहरू के हो त त्यसो भए, क्रिस्चियन के हो त?
63वटा भने चाहिँ कति चाहिँ तपाईँको धर्मान्तर?
ल 43जना 43जना 10 10जना भयो भने कति चाहिँ भयो र?
कहाँ 10जना भने, कहाँ 10जनाको कुरो गरे
अनि त्यसो भए धरान खर्लपै क्रिस्चियनको हो त?
होइन, सबै खर्लपै त म भन्दिनँ होइन, तर मुलुकमा चाहिँ भित्र जस्तो अस्ति एकजना पास्टरको पनि महापास्टर भनाउँदो छ नि, 30 लाख चाहिँ नि हाम्रो चाहिँ नि जनसङ्ख्या पुगेको छ क्रिस्चियनको।
अँ।
हामीलाई चाहिँ यो चाहिँ नि के के गर कसो कसो गर भन्दै चाहिँ नि मागपत्र प्रस्तुत गरेको त तपाईँहरूले पनि थाहा पाउनुभयो होला नि। भनेपछि मुलुकभरिमा 30 हो भने भागा गर्नुहोस्, त्यो धरानमा कति पुग्यो होला नि। र यो त यिनीहरूलाई यति घाँडो हुन्छ नि अब यी देशद्रोहीहरूलाई कसरी घाँडो हुने भयो भन्दा यिनीहरूले चाहिँ कुरै नबुझिकन स्वाट्ट चाहिँ त्यो धर्मनिरपेक्षता चाहिँ हालिदिए। त्यसैको चाहिँ नि आडमा मुलुकमा चाहिँ तपाईँको चाहिँ यो इसाईहरूको चाहिँ व्यापकता फैलाएका छन् है। अब के गर्छन् थाहा छ? जस्तो झापा क्षेत्र नम्बर 1 करिब 17,000 मतदाता, क्षेत्र नम्बर 1 को कुरो गरिरहेको छु, उनीहरूलाई चाहिँ इसाई बनाइसकिएको छ। अब चुनाव त आउने भयो, चुनावमा मानिलिउँ विश्वप्रकाशले अहिले उठ्थिनँ भने पनि चाहिँ भोलिका दिनमा चाहिँ उठ्नुपर्ने अवस्था आयो भने उनी पनि निर्मला सिस्टर फाउन्डेसनबाट परिचालित मान्छे हुन् है, विश्वप्रकाश शर्मा पनि।
आउने भयो।
अनि ती निर्मला फाउन्डेसन भने चाहिँ को भन्नुहुन्छ नि, त्यो मदर टेरेसा भन्ने थिइन् नि, हो उनकै चाहिँ नि सहोदर त्यस्तो छ।
ए ए ए।
अनि 17,000 मत अब के हुन्छ भन्दाखेरि एउटा पादरीले त ठेक्का लिन्छ, अनि ए काङ्ग्रेस यता आइज, हाम्रो चाहिँ मत त्यता हुन्छ, कति करोड ल्याउँछस्?
हो।
5 करोडले यति मत तँलाई सुरक्षित। अब अर्को आउँछ, हल्ला त चलिहाल्छ नि, 5 करोडमा विश्वप्रकाशले डिल गरेछ, अब एमालेको कसले टिकट पाउँछ, उसलाई पनि त जित्नु छ।
हो।
ए पास्टर यता कतिमा डिल भयो अरे? 5, म तँलाई 10 दिन्छु। हेर्नुहोस् अब जोसँग जति छ नि, त्यही भएर मुलुकमा चाहिँ व्यापक भ्रष्टाचार हुनुको कारण यो हो।
तपाईँले धरानमा हर्क साम्पाङले चुनावै जित्दैन भनेर भनेपछि त हर्कले कहाँ जित्छन् त त्यसो भए?
चुनावमा यो हर्कले सांसद त जित्दैनन्, अब कहाँ जित्छन् त्यो हर्कले उसको ठाउँ
र हर्कले प्रधानमन्त्री बन्छु भनेर हिँडेका मान्छेले तपाईँले आफैले चुनाव जित्दैन भनेर लगाइदिनुहुन्छ।
होइन। एउटा कुरो धरानका मतदाताले किन दिन्छन्, जस्तो बालेनलाई पनि किन दिन्छन् भोट, गोपी हमालले पनि मेयर छोडेर सांसदमा उठ्यो भने उनलाई पनि हराउनुपर्छ भन्छु म चाहिँ।
विश्व चर्चित मेयरहरूलाई तपाईँ त्यसो भन्नुहुन्छ?
ए बा चर्चित त बनाइदिएको भनिसकेँ त मैले। जस्तो यिनलाई यी टोलीहरूलाई जुन छन् नि 5 वर्ष पुरा चाहिँ मेयर खा भनेर दिए हो नि त जनताले, अनि जिम्मेवारीबाट भाग्नु हुँदैन भन्ने त मेरो तर्क हो नि त।
हो हो।
यो त जनताले पनि चाहिँ भन्छन् भोलि, ए अब अहिले प्रधानमन्त्री खान हिँड्या त, अनि भोलि चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्री भइसरे अनि 3 महिना पछाडि राष्ट्रपतिको निर्वाचन भयो भने त त्यता कुद्ने रहेछस्, त पिन नभएको चाहिँ यो लोटा भयो त यिनीहरू
हो। भनेपछि बालेन हर्क दुइटैले जित्दैनन् चुनाव।
होइन। बालेन हर्कले जित्छन् जित्दैनन् मैले अघि नै भनिदिइसकेँ, कुरो त्यो होइन, त्यो कारणले हर्कलाई गाह्रो छ।
अँ अँ अँ
बालेनको चाहिँ अब माओवादीको चाहिँ कोटा चाहिँ त्यो क्षेत्रमा पऱ्यो भने चुनाव जित्छन्। जस्तो तपाईँलाई भनिदिन्छु म, हाम्रो स्वागत नेपालजी हुनुहुन्छ नि अधिवक्ता, झापामा झन्डै चाहिँ उहाँ त उपविजेता नै हो, एउटा स्वतन्त्र व्यक्ति गएर चाहिँ त्यो झापामा कसरी चाहिँ कायापलट भयो त, त्यत्रो मत कसरी उहाँले प्राप्त गर्नुभयो, यसको भित्री रहस्य थाहा छ?
हो। हो, के हो?
झापामा पनि चाहिँ तपाईँको चाहिँ गठबन्धनको नाममा, ठगबन्धनको नाममा त्यहाँका पुराना नेता चाहिँ केशव कुमार बुढाथोकी, जो चाहिँ तपाईँको चाहिँ पञ्चायतमा पनि उहाँले चाहिँ चुनाव जितेका हो। त्यति बेला जलस्रोत सहायक मन्त्री पनि बन्नुभएको थियो पञ्चायतमा होइन, र पछि उहाँले नेपाली कङ्ग्रेस प्रवेश गर्नुभयो। उहाँ फेरि वीरेन्द्रको साथी, राजा वीरेन्द्रको सँगै पढेको थियो दार्जिलिङमा।
ए ए ए अँ
अनि उहाँको त पुस्तक पनि एउटा आएछ कि, उहाँले के भन्नुभयो भने जस्तो अब साथीको घर झापा चाहिँ राजाको सवारी हुँदाखेरि साथीको घर केशव कुमार बुढाथोकी ल जाउँ न भन्दाखेरि त्यो पञ्चायतका विरुद्ध चाहिँ नि हतियार कलेक्ट गरे छन् कि यिनीहरूले, अनि त्यो एउटा बाक्सामा राखेका छन्।
अँ ए
अनि राजा आउँदाखेरि कहाँ राख्ने भन्दाखेरि त्यही हतियारमाथि चाहिँ नि त्यो राडी ओछ्याइदिएछन् र त्यहाँ राखेका छन् कि, त्यो पुस्तक पनि वर्णन गरिएको छ।
अँ अँ
अनि कुमार बुढाथोकीलाई कृष्ण सिटौला भन्ने अर्को त्यो राजेन्द्र लिङ्गदेनसँग पराजित भएको थियो नि, हो त्यो कृष्ण सिटौलाले के गरे भन्दाखेरि त्यो उम्मेदवार सिफारिसै गरिदिएनन् कि। अनि त्यो भइसके पछाडि अब त्यहाँ परो कसलाई माओवादीलाई पनि दिनु पऱ्यो भने यिनीहरू साडुदाई साडुभाइ हुने प्रचण्ड र कृष्ण सिटौला, यो कुरो एकदम दिमागमा राखिराख्नुहोस्। अनि यिनीहरूले के गरे भने केशव कुमार बुढाथोकीलाई नभएपछि त्यो माओवादीको चाहिँ ठाउँ पऱ्यो। अनि मेयरबाट चाहिँ राजीनामा दियो जस्तो लाग्छ त्यो हरि राणाले। अनि माओवादीको उम्मेदवारै पाएन, हरि राणालाई चाहिँ दिए। अब त्यो काङ्ग्रेसको चाहिँ मत कहाँ माओवादीमा जान्छ, खोलो पहिरो हान चाहिँ स्वागतलाई भनेर चाहिँ डेङ्गाने हो कि।
ए
त्यो भए हुनाले अब यस्तो ठाउँमा चाहिँ अब माओवादीका उम्मेदवार आयो भनेदेखि त्यो दिँदा नि दिँदैनन्, पार्टीले दिए भने पनि दिँदैनन् होइन।
हो।
हरि राणा पनि त्यहाँको लोकप्रिय नेता हो नि त, तर अब काम गरेन।
अब फेरि यो चुनावकै कुरा गर्दाखेरिमा सुदन गुरुङ पनि गोर्खा दुईतिरबाट चुनाव लड्ने हल्ला थियो। त्यसै सन्दर्भमा एमाले चक्रे मिलन गुन्डा नाइकेलाई पनि त्यहीँ ठाउँमा सुदन गुरुङसँग भिड्नलाई खटाइदियो। अब के हुन्छ त्यो भिडान्त?
होइन त यस्तो छ, तपाईँले गुन्डा नाइके भन्नुभयो नि, तपाईँलाई चक्रले मानहानि मुद्दा हाल्छन् है।
अँ
किन भन्दाखेरि उनलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि जस्तो पद हुन्छ नि मान्छेको एउटा पाइँदैन भन्न, किनभने अदालतले चाहिँ तपाईँको चाहिँ त्यो एउटा कानुनी प्रक्रिया हुन्छ।
अँ अँ
गुन्डा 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 भनेपछि गुन्डाको चाहिँ के हो त परिभाषा, मानहानि मुद्दा लाग्न सक्छ। यस्ता कुरालाई अलिकति ध्यान दिनुपर्छ तपाईँ,
गुगलमा गएर सर्च गर्नुहोस् त, नेपाली क्रिमिनल भनेर देखाउँछ चक्रे मिलनलाई।
होइन? पहिली भन्छ, फर्मर भन्छ होला त्यो त।
होइन होइन, अहिले नै देखाउँछ नेपाली क्रिमिनल, विकिपिडियामा हेर्नुहोस् त।
अनि त्यसो भने त त्यो त तपाईँको चाहिँ नि उसले पनि ऊमाथि पनि लाग्छ।
अँ
किन भन्दाखेरि उनलाई चाहिँ नि अदालतले दिएको सजाय भुक्तान गरिसकेपछि पाइँदैन नि भन्न।
अँ त्यही ट्याग लाग्ने गर्छ।
ए भए त्यही त विडम्बना भयो त। सुदन चाहिँ नि जान्छन्, उही केटाकेटी आए, गुडेली खेलाए, मट्याङ्ग्राको नाश,
चक्रेसँग सक्दैन सुदनले भिड्न सक्दैनन्।
ट्याट कहाँबाट सक्नु।
सुदन पनि त चान्चुने मान्छे होइन,
चान्चुने त अब तपाईँले चाहिँ नि यो आन्दोलनभन्दा अगाडि कहीँ कतै नाम सुन्नुभएको थियो?
थिएन।
यस्ता मान्छेलाई चाहिँ प्रायोजित रूपमा कसरी चाहिँ अगाडि ल्याइँदो रहेछ, एउटा उदाहरण त देख्नुभयो नि तपाईँले। यस्ता प्रायोजित पात्रहरूलाई चाहिँ गोर्खा जनताले भोट हाल्छ?
अनि चक्रेलाई चाहिँ हाल्छ नि त, गुन्डा नाइके भनेर ट्याग लागेको व्यक्तिलाई भोट हाल्छ नि त।
इतिहास ए बाबा ट्याग लगाइदिएर हुन्छ भने मैले अघि नै तपाईँलाई भने त, उनलाई चाहिँ नि अदालतले दिएको सजाय उनले भुक्तानी गरिसके पछाडि उनले कसको के खाइदिएछन्? त्यो त गोर्खा जनताले चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने कुरा हो नि त। र म तपाईँलाई अर्को भन्दैछु, गोर्खा त्यो जिल्ला हो जहाँका चाहिँ नि तपाईँको चाहिँ मतदाताहरू कतिसम्मको चाहिँ शिक्षित रहेछन् भन्दाखेरि 2015 सालको चुनावको मैले एउटा सानो एउटा घटना सुनाएँ तपाईँलाई। कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसका उम्मेदवार, अनि के गर्दैछन् भन्दाखेरि बाजे चाहिँ नि गुरुङको घरमा गएर चाहिँ नि भाले पनि खाइदिएछन्, जाँड पनि खाइदिएछन्।
ए
त्यसको चाहिँ फोटो खिचेर गोर्खाभरि चाहिँ बाँडिएछ कि। बाहुनले त्यति बेला त्यो कुखुरा छुन पनि नमिल्ने होइन, खायो, जाँड पनि छुनै नहुने खायो, ए यस्ता जनै बाहुनलाई भोट हालिँदैन भनेर चाहिँ नि उनले पराजित चाहिँ हुनु परेको थियो कि। इतिहास त्यो पनि छ, त्यो गोर्खा जनताले बुझ्छन् त्यो कुरो
भनेपछि सुदनले जित्दैन गोर्खामा।
होइन, उनलाई गाह्रो छ
प्रचण्ड पनि त फेरि त्यहीँबाट हो।
होइन। प्रचण्ड त त्यहाँ, प्रचण्डको त तपाईँ जहिले पनि विचार गर्नु होइन, 64देखिको चुनाव अहिलेसम्म हेर्नु एउटा क्षेत्रमा दोहोऱ्याएर जाँदै जाँदैन।
भनेपछि यसपालि प्रचण्ड गोर्खाबाट उठ्दैन।
अनि त्यो हान्छन्, जुत्ता हान्छन् प्रचण्डलाई त। किन भन्दाखेरि उनले के भनेको थियो भने आरोप लगाएँ नि त मैले, मलाई गोर्खाबाट जिताउनुहोस्, मैले चाहिँ जितेँ भनेदेखि यहाँको चाहिँ बन्द गरिएको चाहिँ नि गोरख काली टायर उद्योग म पुनः सञ्चालन गर्छु भनेको थिएँ। उनी प्रधानमन्त्री पनि भए, गरेनन् नि।
भनेपछि यसपालि
भयो। अब यार यिनीहरू त कति चाहिँ आनन्द भएको छ भने नि, राजाको विरोध गर्छन् हरामीहरू, देशद्रोहीहरू है। अनि त्यो राजाकै समयमा चाहिँ स्थापना गरिएको त देखाउँदैछ नि, ल मलाई जिताउनुहोस् यसपालि म यो खोल्छु भन्छन्। के बोले? चुनाव जितेपछि छैन।
भनेपछि यसपालिको टक्कर सुदनको र चक्रेको मात्रै हो, अरूको होइन।
सुदनको त नाम छ आउँदैन त्यहाँ,
नाम आउँदैन।
नामै आउँदैन उनको चाहिँ त्यो गाउँठाउँमा अलिअलि चाहिँ यसो आउला होइन, तर त्यस्तो त्यो उनलाई त जमाना जोगाउन पनि गाह्रो छ नि, कहाँबाट हुन्छ।
जमानत जफत हुन्छ सुदनको पनि।
जस्तो बालेन चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउनु त झापा 5मा
500 भोट नै आउँदैन बालेनको झापामा,
आएर देखाउनु न,
त्यति अनपपुलर छन् बालेन।
त्यस्तो हुन्छ। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि मलाई होइन, पपुलर अनपपुलर उनलाई किन दिने भने कि
चर्चित मान्छेलाई दिनु पर्दैन त।
सिंहदरबार चाहिँ नि त अस्ति जलाइस् होइन, अब पशुपतिनाथ जला भनेर चाहिँ जिताएर पठाउनु पर्ने ट्यापेलाई, यो त सही आउँदैन।
पपुलर मान्छेलाई नदिए कसलाई दिने त भोट?
त्यस्तो होइन, त्यहाँ त यस्तो छ नि त, अहिले त्यहाँ हेर्दै जाउँ न रमिता अहिले,
प्रधानमन्त्री बन्ने क्यान्डिडेटलाई नदिए कसलाई दिने त?
अनि प्रधानमन्त्री बन्छन् त अलि अरू पनि त बन्ने त, पायो मुलुकले के खोज्नु त हामीले त्यो हो नि त
प्रधानमन्त्री बन्न हिँडेको मान्छेलाई भोट नदिएर एउटा सांसद मात्रै बन्छु भनेर हिँड्ने मान्छेलाई दिने हो त?
होइन। होइन त्यसो भने यसो गर्नु नि त, एक एकवटा दिए तपाईँ पनि उठ्नु न धादिङबाट, म प्रधानमन्त्री बन्छु अब हो, अनि उसलाई चाहिँ किन पत्याउने
पत्याउँदैन नि त मलाई त। उसको त यत्रो रासोपासँग मिलिया छन् अनि पत्याउनु परेन।
होइन? त्यसरी रासोपासँग मिले चर्चा चलाइन्छ यस्तो तरिकाले।
देश विदेशमा चर्चा छ, पत्याउनु परेन। चलाए पनि जे गरे पनि चर्चित छन्।
तपाईँलाई मैले चाहिँ एउटा उदाहरणै दिएर भन्नु पऱ्यो, यो चर्चा कस्तो हुँदो रहेछ भन्दाखेरि जो मान्छे रातारात चर्चामा ल्याइन्छ नि त्यो मान्छेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एउटा तपाईँले नाम सुन्नुभएको छ कि छैन, स्लोबोदान मिलोसोभिक भन्ने नाम सुन्नुभएको छ?
छैन।
यो मान्छेलाई रातारात हाइलाइटमा ल्यायो कि युगोस्लाभिया भन्ने यो चाहिँ नि त्यहाँ हेर्नु होला एउटा राष्ट्र, त्यो राजतन्त्रात्मक मुलुक हो कि, त्यहाँ पनि यस्तै यस्तै सङ्घीयता भन्दै के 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 गर्दै 7 टुक्रामा विभाजन गरे, द्वन्द्व अहिले पनि कतिपय ठाउँमा जारी नै छ।
ए अँ
अनि पछि चाहिँ कस्तो भयो भने त्यहाँ त ठुलो रक्तपात मच्यो नि त। मार्शल टिटो भन्ने यिनका अर्का सहयात्री थिए।
ए
पछि यिनलाई चाहिँ युद्ध अपराधमा चाहिँ हेग लगियो। सुरुमा त ओहो भन्ने भयो नि त, पुरा चाहिँ हाइलाइटमा गराएर ल्याए, ओहो मै पो हो कि भन्ने भएछ। पछि चाहिँ नि हेगमा चाहिँ लगिसके पछाडि हो कुरो बुझ्यो, एकछिन एकछिन फैसला सुनाउनु पर्दैन है, तिमीहरूले मलाई कि गोली ठोक्छौ कि झुन्ड्याउँछौ, यो कुरो मैले बुझेर मैले पोइजन खाइवरी आएको छु, आधी घन्टा पछाडि म आफै मर्छु, तिमीहरू त्यस्तो फैसला सुनाउनु पर्दैन, आत्महत्या गरेर मरेका छन्।
ए
यस्ता पात्रहरूलाई चाहिँ रातारात हाइलाइटमा ल्याइन्छ होइन, अनि यिनीहरूलाई चाहिँ उयो युज एन्ड थ्रो।
यो चाहिँ थोरो मात्रै हो।
आम्मामा तपाईँको सानो गरे इराकमा 68मा यिनीहरूले राजा फाले नि त। 68मा राजा फालिसके पछाडि ओहो सद्दाम हाई हाई गराए पश्चिमा जगतले, सारा हाई हाई भयो। अब सद्दाम आम्मा थामिसक्नु भयो र बाथ पार्टी भन्ने थियो। पछि अमेरिकी त्यो फक्सवार जुन छ नि 6.5 लाखलाई चाहिँ तपाईँको छानी छानी गोली ठोकेर मारेको छ। त्यो को थियो त त्यो 6.5 लाख भन्दाखेरि जस्तो केही चाहिँ तपाईँको चाहिँ विवाद आयो नि, पत्रकारको माथि पनि हमला भयो, पत्रकारको चाहिँ ज्यान असुरक्षित भयो भनेर चाहिँ त्यो जति बेला चाहिँ फक्सवार चलिरहेको थियो त्यति बेला आउँथ्यो नि मिडियामा, कसलाई दाना पानी दिएको थियो त? त्यहाँका बुद्धिजीवी भनेका को को हुन् होइन, अनि पत्रकारहरू को को हुन्, लेखक को को हुन्, प्राध्यापक को हुन्, डाक्टर को को छन् चाहिँ बिकाउवाला, ती सबैको सूची त उसँग हुन्छ नि सुरक्षित। सफाइ नै गरिदिनुपर्छ कि नत्र त के हुन्छ भन्दाखेरि पोल खुल्छ नि। अनि के गरिदिन्छन् भन्दाखेरि यस्ता मान्छेलाई चाहिँ हाइलाइटमा ल्याइसके पछाडि चुनाव पनि हुन्छ, चुनाव पनि चाहिँ जित्छन्, 59 पोइन्ट चाहिँ 59 चाहिँ प्रतिशत मत ल्याएर चाहिँ सद्दामले जित्यो भनेर त्यो नौटङ्की पनि गराइन्छ होइन। अनि त्यो अवस्थामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि केही समय त राज पनि गर्छन् यिनीहरूले, संसारभरि चाहिँ आफ्नो एउटा चाहिँ होइन लोकप्रियता पनि चाहिँ त्यो देखाइदिन्छन्, अन्ततोगत्वा झुन्ड्याएर मारिदिन्छन् कि गोली ठोकेर मारिदिन्छन्।
बालेन रविहरूको पनि त्यस्तै हालत हुन्छ।
अनि यिनीहरू प्रायोजित मान्छेहरूको त भविष्य सुरक्षित हुँदैन नि त। तर यी हरामीहरूको कारणले गर्दाखेरि तपाईँ हामी जस्ता चाहिँ अबोध चाहिँ नेपाली जनताले दुःख पाउने भयौँ कि। त्यही भएर यस्ता पात्रहरूलाई सुरुमै चाहिँ नेपाली जनताले बहिष्कारको नीति चाहिँ अवलम्बन गर्न सकेन भने देश र चाहिँ देशवासीकै चाहिँ तपाईँको चाहिँ नेपालको मात्रै मैले कुरो गरिरहेको छैन, हरेक राष्ट्रका चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ द्वन्द्व भइरहेका छन् यी यस्तै यस्तै पात्रहरूले गर्दाखेरि हो कि।
भनेपछि नेपाल ठुलो खतरामा छ यिनीहरूकै कारणले
अब यिनीहरूको यस्तै यस्तै पात्रहरूको कारणले जस्तो फेरि यी ठुला पुराना भनिएका हरामीहरू चाहिँ प्रायोजित थिए कि थिएनन् भन्ने प्रश्न पनि उठ्छ नि।
हो।
हो, यिनीहरूकै सिको सिक्या हुन् नि त नयाँले।
ए
जस्तो यहाँ अहिले तपाईँले भन्नुभयो नि त यो पार्टी छोडेर चाहिँ त्यो पार्टी छोडेर राजसभामा गए के के भन्दै हुन्छ नि होइन। तपाईँको चाहिँ के भनिरहेको छन् अहिले अर्को एउटा हुइम चलाएका छन् हरामीहरूले।
मुहिम के चलायो भनेदेखि रविले ओहो त्यस्तो त्याग गरौँ भन्छन्। जोसँग एउटा नेपालको चाहिँ तपाईँको एउटा नागरिकता चाहिँ तपाईँको चाहिँ होइन असली नागरिकता चाहिँ छैन गोजीमा, त्यसले के त्याग्नु? त्याग भने त जोसँग छ त्यसले पो त्याग्ने हो त। अहिले पनि ल मैले फेरि पनि प्रश्न उठाएँ, रविले प्राप्त गरेको पुनर्प्राप्ति गरेको नागरिकता जुन छ नि अहिले पनि पाउँछ। अहिले त म चाहिँ सारा चाहिँ तपाईँको चाहिँ मेची महाकालीका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वदेशमा रहने विदेशमा रहने सम्पूर्णलाई मेरो अहिले पनि एउटा प्रश्न छ, निजले पुनर्प्राप्ति गरेको नागरिकता जुन छ नि त्यो पाउँदाखेरि उनले चाहिँ नि संयुक्त राज्य अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा सिडिओ कार्यालयमा दिए कि दिएनन्? ल त्यो चाहियो मलाई। जनता हुने त मैले त चाहिँ तपाईँको चाहिँ भोलि मसँग भोट माग्न त आउँछन्, म त यो प्रश्न उठाउँछु। निस्सा देखाइस् भनेदेखि तैँले मसँग भोट माग्न पनि आउनु पर्दैन। एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ यो चाहिँ के छ भन्दाखेरि अभियान चलाएर यो कारणले गर्दाखेरि रविलाई भोट हाल्नुपर्छ है, रविको पार्टीलाई भनिदिन्छु म। त्यही छैन, त्यही नहुने मान्छेका चाहिँ पछाडि कुदेर हुन्छ। उही स्याल दिनभरि कुथ्यो अरे कि त साँडेका पछि झर्ला राखौँला भनेर नि, न जो झर्नु न खानु, त्यो हुँदैन नि त।
के
त्यो तपाईँको टलटल्लापुर घाम लागेको हुन्छ अरे कि। अझ त विशेष गरी तराई त्यो नेपालगञ्जतिर होइन वीरगञ्जतिर त्यो टलटल्लापुर घाम लागेको बेलामा त खराक खुरुक नि तल ए झरी पो गयो जस्तो देखिन्छ अरे कि त्यो स्याललाई।
हो।
अनि जब चाहिँ बेलुका हुँदै जान्छ खुम्चिँदै माथि गएपछि त अनि गिच्च गरेर फर्किन्छ अरे। हो यही हो नेपाली जनताले गिच्च गरेर फर्किनुदेखि बाहेक अर्को विकल्प म देख्दिनँ। र जहाँसम्म पार्टी प्रवेश खुल्ला छ, तपाईँलाई म एउटा उदाहरण दिएँ। जस्तो हाम्रो दमक नगरपालिका वाणिज्य सङ्घको चाहिँ चुनाव पनि भयो होइन, रिजल्ट पनि आयो। गोपाल गुरागाई उहाँ मेरो साथी नै हुनुहुन्छ, उहाँ एमालेमा लामो समयसम्म काम गर्नुभयो कि, लामो समयसम्म काम गर्नुभयो। अनि जब वाणिज्य सङ्घको चुनाव आउँछ नि त उहाँलाई दिनुपर्ने नैसर्गिक अधिकार थियो कि उहाँको, दिएन। फुत्त आफ्ना गोजीका चाहिँ नेताका जुन हुन्छ नि गोजीका आउरे भाउरे टपरेहरू फुत्त चाहिँ दिएर ल तँलाई अर्कोपल्ट भन्ने, जहिले अर्कोपल्ट अर्कोपल्ट अर्कोपल्ट, साह्रै नै चित्त दुखेछ। अनि विपक्षीहरूलाई पनि चित्त बुझेन छ कि वास्तवमा गोपालजीले पाउनै पर्ने हो, यस्तो त गर्नु हुँदैन भनेपछि नि अन्य चाहिँ एमालेदेखि बाहेकका अन्य इतर दलहरूको चाहिँ त्यो व्यवसायीहरूले बोलाएर ल गोपालजी अध्यक्षमा तपाईँ उठ्नु, हामी सपोर्ट गर्छौँ भनेर अघिल्लो कार्यकाल पनि उहाँले चाहिँ नि होइन चुनाव जित्नुभयो र अहिले पनि जित्नु भएछ। भनिसके पछाडि मान्छेलाई चाहिँ आफ्नो चाहिँ योगदानको चाहिँ जुन कदर हुँदैन नि जहाँ त्यहाँ नबस्नु पनि भन्छन्।
हो,
र अहिले कङ्ग्रेस एमाले माओवादी विशेष गरी के छ भन्दाखेरि यी ठुला पुराना भनिएका चाहिँ दलहरूमा आफ्नो आफ्नो परिवारवाद त्यो त नयाँमा पनि देखियो है।
छन् छन्।
र गोजीका चाहिँ एसपेनहरूलाई मात्रै दिने भनिसकेपछि म त एसपेन होइन म त पाउँदिनँ भन्ने हुन्छ कि, त्यो भएर उनीहरूले चाहिँ अवसर त्यसो त भोलिका दिनमा चाहिँ राष्ट्रवाद छोडेर चाहिँ एमाले कङ्ग्रेस माओवादी प्रवेश गरे भन्ने पनि समाचार सुन्न पाउँछौँ तपाईँ हामीले। यो नौलो कुरो चाहिँ होइन नेपालको राजनीतिमा, किनभने नीति विचार सिद्धान्त केही नभइसके पछाडि के गर्ने भन्दाखेरि यस्तै डिमी डिमी डमरू बजाऊ चटके दाजु भालु नचाउ भने जस्तो पाराले अन्त यस्तै गर्ने हो।
डुलिरहने। हस्, समय सम्मतको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।